ए तर कुहेको रहेछ यार। सेन्जेन हुन साथ चाहिँ हामीलाई के कस्तो फाइदा भयो भन्ने कुरा अलिकति सेयर गर्न चाहन्छु हैन। 500-600 जना नेपालीहरूले त रोमानिया छोडिसक्यो होला। भिडियोलाई अन्तिमसम्म हेरेर साथ दिनु होला है त। लाइक, कमेन्ट, सेयर, सब्सक्राइब ठोक्न चाहिँ नबिर्सिनु होला। सबैजनाले सब्सक्राइब गरेर जोडिनु होला। अब तपाईँले सब्सक्राइब गर्नुभयो भने मैले भिडियो अपलोड गर्ने बित्तिकै तपाईँलाई टुङ्ग नोटिफिकेसन आउँछ क्या। हेलो साथीहरू, दर्शन नमस्ते and welcome back to my YouTube channel. आज पनि म भिडियो बनाउनको लागि यतातिर आइसकेको छु साथीहरू। यस्तो ठाउँतिर छु है आज चाहिँ, ट्रेन स्टेसनतिर, त्यो खतरा ठाउँमा आइसकेको छु आज चाहिँ। यो चाहिँ कोस्तान्ताको गाउँ साइड हो है साथीहरू, भिलेज एरिया कोस्तान्ताको। यस्तो छ ट्रेन स्टेसन। म चाहिँ आज यस्तो घुमघाम गर्न आइसकेको छु यतातिर, छुट्टी भएको भएर। टिकट काटेर पोर्चुगल जान लागेको भन्ने कुरा भएन हैन। यसो घुमघाम गर्न आउँदाखेरि यहाँ ठ्याक्कै ट्रेन स्टेसन थाहा पाएँ। यहाँ यता माथि गाउँ साइडको, यहाँदेखि चाहिँ गारासम्म, कोस्तान्ताको गारासम्म, अनि गारादेखि चाहिँ यता गाउँ साइडमा जान्छ जस्तो लाग्यो क्या, कतातिर जान्छ थाहा भएन। यता ट्रेनको बाटै बाटो हिँडौँ कहाँसम्म पुग्दो रहेछ हैन। आज चाहिँ यसो बेलुका बेलुका फेरि निस्किएको। हिजो अस्ति कस्तो गर्मी सुरु भइदियो, फेरि एक्कासी यहाँ जाडो भएर यार पुरै ठुलो ज्याकेट लगाएर हिँड्नुपर्ने भइरहेछ। पुरै ज्याकेट लगाएर हिँडिरहेको छु साथीहरू। ट्रेनको बाटै बाटो हेर्नु, यस्तो ट्रेन स्टेसनको बाटै बाटो हिँडिरहेको छु। हिँड्दा हिँड्दा कहाँ पुग्छ पुग्छ हेरौँ। घाम टुक्क ढल्किरहेछ। गाउँ साइडमा त खुब रमाइलो पो रहेछ, सुनसान यार, आनन्दको ठाउँ। यता फेरि अर्कै पोखरी रहेछ सानो, यो समुद्र त होइन, सानो छुट्टै पोखरी रहेछ यहाँ। तर रमाइलो रहेछ यार ठाउँ यतातिर त, बब्बाल रहेछ। अर्कोचोटि चाहिँ अलिक छिट्टै निस्केर घुम्न जानु पर्ला हौ यता गाउँ साइडमा। आज घाम लाग्दैन होला भनेर चस्मा पनि ल्याएन। अब सेन्जेन हुनसाथ ओहो ओखर पो रहेछ यार साथीहरू, हेर्नु ओखर त यता जताततै झरेर बस्छ क्या। ए तर कुहेको रहेछ यार। ए यहाँदेखि त उता त जाने ठाउँ छैन रहेछ हौ साथीहरू यार, यहाँसम्म मात्रै रहेछ। यहाँदेखि त उता त नजाउँ होला, कहाँ पो पुगिने हो। अब यतैबाट फर्किन्छु। आजको भिडियोमा चाहिँ म साथीहरूलाई के भन्न चाहन्छु भने, सेन्जेन हुन साथ चाहिँ हामीलाई के कस्तो फाइदा भयो भन्ने कुरा अलिकति सेयर गर्न चाहन्छु हैन। सेन्जेन हुन साथ चाहिँ जे होस् सेन्जेनको फाइदा चाहिँ दह्रो लिइरहेछ क्या साथीहरूलाई। अब धेरै नेपालीहरूले रोमानिया छोडिसक्यो, तपाईँको कम्तीमा पनि 500-600 जना नेपालीहरूले त रोमानिया छोडिसक्यो होला। किनकि अब सेन्जेन हुन साथ त टिकट काट्ने जाने आफै, त्यस्तो भइरहेको रहेछ होइन। हाम्रै मेरै यो कम्पनीमा काम गर्ने एकजना भाइ पनि टिकट काटेर गइसक्यो, ऊ पोर्चुगल पुग्यो अरे भन्ने खबर सुनेको छु होइन। अहिले सेन्जेन हुनुको फाइदा चाहिँ त्यति रहेछ क्या। अब यो युरोप कन्ट्रीभरि चाहिँ एकदम सजिलोसँग जान पाउने भयो, टिकट काट्ने जाने। आफ्नो त्यो अर्को देशमा अरूको युरोपतिर आफ्नो मान्छे छ भने धेरै सजिलो हुने। अब हामीले उता जे भए नि हामी यहाँबाट गएपछि उता रिसिभ गर्ने मान्छे र त्यहाँ गएर बस्ने खाने अनि काम यताउति मिलाइदिने मान्छे भयो भने त अहिले त रोमानियाबाट अर्को युरोप कन्ट्री जानलाई त धेरै सजिलो भएको छ साथीहरू। त्यही हो, सेन्जेनको फाइदा चाहिँ त्यति भएको छ अहिलेसम्ममा। यहाँदेखि अर्को ठाउँ जानलाई चाहिँ सजिलो भइरहेछ होइन। तर सेन्जेन हुने बित्तिकै यहाँ चाहिँ अब स्यालेरी बढाउने, युरो चल्ने, अब सेन्जेनको नियम चाहिँ तत्कालै चाहिँ लागू भएको छैन यहाँ। अब पहिला जस्तो छ त्यस्तै छ। अब जे जस्तो भए पनि यहाँ रोमानियामा हुने साथीहरूलाई चाहिँ धेरै नै धेरै नै फाइदा हो। हामी जति पनि यहाँ रोमानियामा छ त्यतिजनालाई चाहिँ अब एकदम फाइदा नै छ होइन। अब जो नेपालबाट आउँदै हुनुहुन्छ उहाँहरूले चाहिँ फेरि दह्रो घाटा पर्ने भयो कि। अब एकतिर अब एजेन्टहरूले अब सेन्जेन भयो भनेर 9-10 लाख रुपियाँ ठोकिदिने होइन, अनि यहाँ आएर फेरि अब भने जस्तो स्यालेरी पनि हुँदैन, किनकि हाम्रो नेपालको एजेन्सीले मेन पावरले तोकेर पठाएको स्यालेरी चाहिँ यहाँ पाउँदैन कि, उनीहरूले दिँदैन पनि पाउँदैन पनि। खै यिनीहरूले एजेन्टले खान्छ कि, तर यहाँ ट्याक्सहरू यताउता काटेर हो कि के हो, यहाँ पुरा स्यालेरी नेपालबाट तोकेर आएको स्यालेरी चाहिँ कसैले पाएको छैन क्या अहिलेसम्म। अब त्यही हो साथीहरू, अब जो जति पनि नेपालबाट आउँदै हुनुहुन्छ होइन, अब मेन पावरले अब दह्रो ठग्छ होला, त्यसमा चाहिँ अलिकति विचार पुऱ्याएर मात्रै आउनु होला है। जति सक्नुहुन्छ त्यति चाहिँ कम पैसा तिरेर आयो भने चाहिँ राम्रो हो तपाईँहरूको लागि होइन। फेरि यहाँ आएपछि नि फेरि तत्काल अर्को कन्ट्री जान पाउँदैन तपाईँहरू। टिआरसी कार्ड बनाएर यहाँ टिआरसी कार्ड बनाउनलाई नि कम्तीमा पनि 4-5 महिना लाग्छ। बल्ल टिआरसी आएपछि नि फेरि तपाईँहरू अब त्यत्तिकै अब जान त मिल्दैन होइन, पैसा कमाउनै पर्यो। म त पैसा कमाउनु पर्यो, खर्च बनाउनु पर्यो, अनि पो बल्ल जान सकिन्छ त होइन। हो, त्यही भएर साथीहरू अलिकति सकेसम्म कम पैसा तिरेर रोमानिया आउनु होला है त। म चाहिँ यस्तो झाडीभित्र यस्तो ठाउँमा आएछु आज, आउँदा आउँदै यस्तो पारामा घुमघाम गर्दैछु। त्यही हो साथीहरू, अब हामीलाई फाइदा भनेको यहाँदेखि अर्को कन्ट्री जान मात्रै फाइदा भएको छ। अर्को स्यालेरी बढाएर दिने, अब ड्युटी our अब यहाँको रुल्स अनुसार दिने, त्यस्तो केही पनि भएको छैन। अब जति सक्छ पेलेको पेले छ काम पनि, दाम मात्र छैन, काम मात्र पेल्या छ। यस्तो छ साथीहरू। जे होस् तपाईँहरू अब यहाँ रोमानिया छिर्ने मात्र हो, छिरिसकेपछि अर्को ठाउँ जाने हो भन्ने सोचमा हुनुहुन्छ भने चाहिँ फेरि त्यही अनुसारले आउँदा हुन्छ। यहाँदेखि अर्को कन्ट्री फेरि आफ्नो मान्छेहरू छ भने कामसाम मिलाइदिने, बस्ने खाने ठाउँ सुविधा राम्रो छ भने त फेरि त्यता अर्को ठाउँ अर्को कन्ट्री सिफ्ट भयो भने त फेरि दह्रो पैसा कमाइन्छ नि त। के हो कुराकानी। ल साथीहरू, आजको भिडियो चाहिँ यति नै है। आज रोमानिया सेन्जेन भए लगतै हामीलाई के कस्तो फाइदा भयो भन्ने कुरा अब मैले भनिहाल्यो। आजको भिडियोमा यति नै है। फेरि अर्को भिडियोहरू पनि बनाउने नै छु। मेरो भिडियोलाई अन्तिमसम्म हेरेर साथ दिनु होला है त। लाइक, कमेन्ट, सेयर, सब्सक्राइब ठोक्न चाहिँ नबिर्सिनु होला। सबैजनाले सब्सक्राइब गरेर जोडिनु होला। अब तपाईँले सब्सक्राइब गर्नुभयो भने मैले भिडियो अपलोड गर्ने बित्तिकै तपाईँलाई टुङ्ग नोटिफिकेसन आउँछ क्या। मेरो भिडियो अपलोड गरेको तपाईँहरूले फर्स्टमै थाहा पाउनुहुनेछ होइन। सकेसम्म म तपाईँहरूलाई यहाँ रोमानियाको बारेमा अलिकति जानकारीमूलक भिडियोहरू नै बनाउने छु है। अब मेरो भिडियो हेरेर केही अलिकति केही हदसम्म तपाईँहरूलाई फाइदा हुनेछ। यस्तो भिडियोहरू बनाउने कोसिस गर्नेछु साथीहरू है त। ल आजको लागि यति नै। म चाहिँ अब यहाँदेखि लाग्छु होला रुमतिर साथीहरू। ल बाई बाई।